म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि।
हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृतलोकमा जानुदेखि मलाई बचाउनुभयो।
जब म पापले भरेथेँ, तब अन्धकारले छोपेथेँ। प्रभुले मलाई बोलाउनुभयो अनि खुसीको खबर सुनाउनुभयो।
मानिसमा भएका सबै कुराले परमेश्वरको स्थान लिनु हुँदैन, एक नम्बर है। आवश्यकताहरू, धन सम्पत्तिले चाहिँ त्यो परमेश्वरको आवश्यकतालाई कम महसुस गराइदिने खतरा भएको कारणले येशूले भन्नुभएको हो। अनि धन सम्पत्तिले मुक्ति उद्धार दिन सक्दैन, मानवीय प्रयासले मुक्ति र उद्धार दिन सक्दैन। यो त परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि परमेश्वरको अनुग्रहले मात्रै सक्छ भन्ने कुरा चाहिँ बताउनको लागि चाहिँ यो धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्राभित्र छिर्नु सजिलो हुन्छ भन्ने वचन प्रयोग गर्नुभयो। र तल आएर चाहिँ मुक्ति र उद्धार भनेको चाहिँ मात्र परमेश्वरले दिन सक्नुहुन्छ, एकमात्र परमेश्वरले। मानिसको निम्ति चाहिँ यो असम्भव छ मुक्ति र उद्धार। जति नै सुकै कर्म गरे तापनि यो मानिसको निम्ति असम्भव छ र यो चाहिँ परमेश्वरको लागि मात्रै सम्भव छ।
हिब्रू 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन दिऊ। हालेलुया।
आमेन।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह।
जय मसीह।
मलाई आशा छ हामी सबैजना आरामै छौँ। आउनुहोस्, आजको साप्ताहिक सङ्गतिलाई हामी सुरु गर्नेछौँ र यो सङ्गतिलाई चाहिँ परमेश्वरको चरणमा हामी समर्पण गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। आज पनि फेरि हामीलाई यो सुन्दर दिन दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। प्रभु, हामीलाई त्यतिका टाढादेखि प्रभु यो ठाउँसम्म आउनको निम्ति प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो। हामीलाई आउने मन हृदयहरू दिनुभयो। तपाईँले हामीलाई तपाईँको जीवित वचनद्वारा हामीलाई उत्साह दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। आजको यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ कि सुरुदेखि अन्तिम भागसम्म हामीले जति क्रियाकलापहरू गर्छौँ, गाउँछौँ, बजाउँछौँ, तपाईँको वचनहरू हामी प्रचार गर्छौँ, प्रभु तपाईँ परमेश्वरको महिमा भएको छ। हामीले गरेका ती सबै क्रियाकलापहरू तपाईँको अगाडि योग्यको भएको छ भनेर प्रार्थना गर्दछौँ। प्रभुजी, जतिजना आउँदै हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई सुरक्षित साथ यस भवनमा आउनको निम्ति सहायता गर्नुहोस्। अनि आउने मन हृदय तपाईँ परमेश्वरले दिनुभएको छ। प्रभुजी, हामी सबैजनाद्वारा तपाईँको महिमा गर्नेछौँ। प्रभु तपाईँ उचालिनु भएको छ आजको दिनमा। यो सङ्गतिमा कुनै पनि बाधाहरू, बन्धनहरू नआएको ती सबै बाधा अनि बन्धनहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद प्रभुजी, आजको सङ्गतिलाई हामी तपाईँको हातमा समर्पण गर्दै प्रभु हामी आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया।
आमेन।
हामीले कोरस गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, हामी 108 नम्बरको कोरस गाउनेछौँ।
100 नम्बर।
माफ गर्नुलाई, 100 नम्बरको कोरस हामी गाउनेछौँ।
तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
हालेलुया। हुन्छ, यो कोरसद्वारा पनि परमेश्वरको महिमा भएको छ। आउनुहोस्, हामी सदा झैँ हामी प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछौँ। हामी सबैजना खडा हुनेछौँ अनि हामी एकले अर्कालाई पर्खिँदै हामी पाठ गर्नेछौँ। आउनुहोस्। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसका दिनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थान्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मरी जीवनमाथि। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुनेछ। आउनुहोस्, हामी केही भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, हामी 325 नम्बरको भजन गाउनेछौँ।
परमेश्वरको प्रेम चाहिँ कति महान छ है। आकाशको तारा, पर्वत, समुद्र भन्दा पनि महान छ है। हुन्छ, आउनुहोस्, हामी त्यसै गरी अर्को भजन गाउनेछौँ, 225 नम्बरको।
22, 222।
माफ गर्नुलाई, 222।
परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समयलाई चाहिँ म सन्तोषलाई दिनेछु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो समय दिनुभएको छ। हुन्छ, यो समय चाहिँ हामी सबैजना उठ्नेछौँ अनि हाम्रो जीवित प्रभुलाई महिमा र प्रशंसा चढाउनेछौँ। हामी उहाँलाई आराधना चढाउनेछौँ। म त्योभन्दा अगाडि भजन सङ्ग्रह 30 अध्यायको 1 देखि 4 सम्म पढेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, म तपाईँको महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। आमेन। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृतलोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभु, हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। आमेन। वचन पढाएर सुनाइमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। यहाँ चाहिँ भजनकारले भन्दै हुनुहुन्छ, उहाँको महानताको निम्ति स्तुति गाउनेछु, किनभने उहाँले चाहिँ हामीलाई गहिराईबाट निकाल्नु भएको छ। हामी चाहिँ दलदले पापमा थियौँ, त्यहाँबाट चाहिँ हामीलाई उहाँले निकाल्नु भएको छ। अनि हामीलाई चाहिँ हाम्रो शत्रुहरूको सामु चाहिँ निन्दित हुनदेखि जोगाउनु भएको छ। उहाँले हामीलाई चाहिँ सबै कुरामा हामीलाई सहायता गर्नुहुन्छ भनेर हामीलाई भजनकारले भन्दछ। अनि उहाँलाई मैले पुकारेर उहाँले मलाई निको पार्नुभयो भनिकन भजनकारले भन्दछ। हामी जब उहाँलाई पुकार्छौँ, उहाँले चाहिँ हाम्रो आवाजलाई सुन्नुहुन्छ, हाम्रो बिन्तीलाई सुन्नुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई त्यसको जवाफ दिनुहुन्छ। आमेन। निश्चय नै उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि हामीलाई उहाँले चिहानहरूबाट निकाल्नु भएको छ, अथवा मृतलोकबाट हामीलाई मृतलोकमा जानुदेखि चाहिँ जोगाउनु भएको छ। हाम्रो आत्मा चाहिँ मृतलोकमा जानु पर्दैन, नरकमा जानु पर्दैन। उहाँले चाहिँ हामीलाई त्यहाँबाट चाहिँ निकाल्नु भएको छ, त्यहाँ जानुबाट चाहिँ जोगाउनु भएको छ। र हामी चाहिँ उहाँलाई महिमा भन्नेछौँ, किनकि सबै महिमाको योग्यको परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि 4 पदले भन्छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर भनेर चाहिँ भजनकारले हामीलाई भन्नुहुँदैछ। निश्चय नै उहाँ चाहिँ जीवित हुनुहुन्छ। अनि हामी चाहिँ उहाँलाई स्तुति गर्नको निम्ति हामी भजनहरू गाउँदै उहाँलाई महिमा चढाउनको निम्ति यो समय उपस्थित भएका छौँ। यो समय हामी 196 नम्बरको कोरस गाउनेछौँ। लाग्छ गाउन मन लाग्छ, लाग्छ नाच्न मन लाग्छ, ख्रीष्टको निम्ति गाउन मन लाग्छ, ख्रीष्टको निम्ति नाच्न मन लाग्छ। आमेन।
लाग्छ गाउन मन लाग्छ, लाग्छ नाच्न मन लाग्छ, लाग्छ गाउन मन लाग्छ, लाग्छ नाच्न मन लाग्छ, ख्रीष्टको निम्ति गाउन मन लाग्छ, ख्रीष्टको निम्ति नाच्न मन लाग्छ, ख्रीष्टको निम्ति गाउन मन लाग्छ, ख्रीष्टको निम्ति नाच्न मन लाग्छ, लाग्छ गाउन मन लाग्छ, लाग्छ नाच्न मन लाग्छ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो हो हो, सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ।
आउनुहोस्, हाम्रो जीवित प्रभुलाई हाम्रो हृदयदेखि धन्यवाद दिनेछौँ,
परमेश्वर, हामी तपाईँलाई धन्यवाद। तपाईँको नामलाई समय उच्चारण गर्छौँ पिता प्रभु येशू।
बस्न सक्दैन।
किनकि उहाँले हामीलाई मृत लोकमा जानदेखि हामीलाई
तपाईँ जीवित जीवित
तपाईँ हाम्रो मालिक हुनुहुन्छ।
बचाउनु भएको छ।
तपाईँले मानिस जातिलाई
तपाईँ
हामीलाई त्यो दलदले पापदेखि उठाउनु भएको छ।
यति धेरै वास्ता अनि फिक्री गर्नुभएको छ पिता प्रभु, तपाईँलाई धन्यवाद।
प्रेम
हाम्रो प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो जीवित प्रभुलाई हामी महिमा दिनेछौँ।
पापमा फसेका थियौँ, त्यो ठाउँमा, त्यो मृत्युमा परेका थियौँ प्रभु, तपाईँले हामीलाई त्यहाँबाट छुटकारा दिनुभएको छ।
प्रभु, साँच्चै तपाईँ परमेश्वर हुनुहुन्छ, एकमात्र प्रभु तपाईँ परमेश्वर।
शैतानको दासत्वबाट तपाईँले हामीलाई छुटकारा दिनुभएको छ पिता प्रभु।
प्रभु, तपाईँलाई हामी महिमा चढाउँदछौँ यो समय।
तपाईँले हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ पिता।
साँच्चै तपाईँ जीवित हुनुहुन्छ प्रभु,
बिना हाम्रो जीवन
हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ।
साँच्चै नै प्रभु,
जसले हामीलाई आफ्नो पाउमा राख्नु
प्रवासी जस्तो
तपाईँ सिंहासनमा विराजमान हुने प्रभु हुनुहुन्छ।
भएको छ।
हौसला
तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु।
सुनौलो स्तरमा राख्नुभएको छ, सुनौलो स्तरमा लैजानु भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ।
हालेलुया, हालेलुया, हालेलुया।
हामीलाई सधैँभरि साथ दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ स्वर्गमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ।
हाम्रो जीवनमा अचम्मको कामहरू तपाईँ, आश्चर्य काम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद छ।
हालेलुया। तपाईँ स्वर्ग र पृथ्वीका मालिक, तपाईँ राजा प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
आज प्रभु तपाईँले हाम्रो निम्ति हामीले भोग्नुपर्ने ती सबै दुःख अनि कष्टलाई प्रभु तपाईँले सोच्नु भएको छ, तपाईँले भोगिदिनु भएको छ।
हालेलुया, येशू,
हामीलाई प्रभु मानिस जातिलाई यति धेरै प्रेम गर्नुभएको छ कि आफ्नो रगतले हाम्रो अधर्महरूलाई तपाईँले धुनु भएको छ पिता प्रभु येशू, तपाईँलाई धन्यवाद छ।
हालेलुया।
तपाईँको वचनद्वारा
मानिसको त्यो दुखाइलाई, त्यो कुटाइलाई, त्यो
येशू,
हौसला
गिल्लालाई तपाईँले मेरो खातिर सहिदिनु भएको छ पिता।
प्रभुको वचनले हामीलाई भन्दछ,
आफैलाई रित्याएर आफैलाई त्यो क्रुसमा अर्पण गर्नुभएर प्रभु
प्रभुका जनहरूले चाहिँ
मेरो प्रभु र मालिक तपाईँलाई
मलाई तपाईँले पूर्ण पार्नुभएको छ।
गीतहरू गाउँदै, नयाँ नयाँ भजन गाउँदै प्रभुको प्रशंसा गर भनेर हामीलाई शिक्षा दिँदछ प्रभु।
मेरो हृदयलाई पूर्ण गर्नुभएको छ, मेरो हृदयलाई हर्षित तुल्याउनु भएको छ, मेरो हृदयलाई आनन्दित तुल्याउनु भएको छ।
साँच्चै तपाईँ
तपाईँलाई धन्यवाद छ।
कारण तपाईँ बचाउनुहुने यहोवा
म साँच्चै नै निराशामा थिएँ, म कष्टमा थिएँ, अनि ती सबै त्यो निराशाहरूबाट, ती कष्टहरूबाट तपाईँले मलाई छुटकारा दिनुभएको छ पिता।
महिमाका योग्य प्रभु हुनुहुन्छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ एकमात्र प्रभु हुनुहुन्छ जो प्रशंसा गर्नलाई योग्य हुनुहुन्छ प्रभु।
तपाईँलाई धन्यवाद दिँदछु तपाईँलाई प्रभु येशू।
राजाहरूलाई तपाईँ
तपाईँले
सूर्य उदयदेखि सूर्य अस्ताइसम्म तपाईँको महिमा हुनुपर्दछ
राजा
हरियो खर्कमा, हरियो
कि प्रभु तपाईँ
तपाईँ
चरमा लेटाउनुहुने, राख्नुहुने प्रभु तपाईँ हुनुहुन्छ पिता।
पुजारीहरूसँग
महान हुनुहुन्छ प्रभु।
असल ज्योति तपाईँ हुनुहुन्छ, उज्यालो तपाईँ हुनुहुन्छ।
अभिषेक
प्रभु, तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ।
तपाईँलाई धन्यवाद छ। त्यो जीवनको पानी हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ।
हामीलाई टुहुरो राख्नु भएन र तपाईँले आफ्नो आत्मा सबैमाथि खनाउनु भयो।
कुनै पनि कुराको अभाव तपाईँले हुन दिनुभएको
हालेलुया।
त्यसको निम्ति तपाईँलाई धेरैभन्दा धेरैभन्दा धेरै
छैन प्रभु। सबै कुराहरू दिनुहुने, सबै कुराहरू जुटाउनुहुने प्रभु तपाईँ हुनुहुन्छ पिता। तपाईँलाई धन्यवाद छ।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
तपाईँको नामको प्रशंसा।
सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनको
हुनुपर्छ।
साँच्चै नै प्रभु, सूर्य उदयदेखि लिएर सूर्य अस्ताइसम्म तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ प्रभु। हरेक समय हामी पल पलको समयमा प्रभु तपाईँको नाउँलाई हामी धन्यवाद भन्छौँ। प्रत्येक पलमा प्रभु तपाईँको नाउँको प्रशंसा गर्दछौँ प्रभु। हाम्रो पाइला पाइलामा तपाईँको नाउँको प्रशंसा गर्दछौँ प्रभु। तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। हालेलुया। स्वर्ग र पृथ्वीलाई राज्य गर्नुहुने प्रभु तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। तपाईँको नाउँलाई हामी धन्यवाद भन्छौँ प्रभु। हालेलुया। येशू प्रभु, हालेलुया। हालेलुया।
योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू प्रभु, तपाईँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ प्रभु। सबै थोकका राजा, सबै थोकका मालिक प्रभु तपाईँ हुनुहुन्छ। सबै थोकका रचनाकार प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद भन्छौँ प्रभु। तपाईँको नाउँलाई हामी जय जयकार भन्छौँ। तपाईँको नाउँलाई हामी प्रणाम भन्छौँ प्रभु। हालेलुया। साँच्चै नै प्रभु, हामीले यो सबै कोरसहरू गाउँदै बजाउँदै तपाईँको नाउँलाई हामीले उचाल्यौँ, हाम्रो स्वरहरू उचाल्यौँ, स्वरहरूद्वारा उचाल्यौँ। हाम्रो हृदयदेखि नै हामीले तपाईँलाई धन्यवाद भनेका छौँ प्रभु। साँच्चै तपाईँ स्वर्गमा उचालिनु भएको छ प्रभु। महिमाका प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन।
हालेलुया। हुन्छ, प्रभुको महिमा भएको होस् अनि सन्तोषलाई पनि प्रभुले आशिष दिनुभएको होस् यो समयसम्म साथ दिनुभएकोमा। हुन्छ, हाम्रो अरू केही सूचना त खासै केही पनि छैन, तर हाम्रो सदा चाहिँ हाम्रो यो सङ्गति ननिन्टनमा भइ नै रहेको छ। शनिबारको ठिक 2 बजे यहाँ ननिन्टनमा नजिकै हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनु सक्नुहुनेछ र हामी सबैजना मिलेर परमेश्वरको महिमा गर्नेछौँ। हामी सबैजना मिलेर परमेश्वरसँग सङ्गति गर्नेछौँ। सधैँभरि तपाईँहरूको निम्ति चाहिँ यो चर्चको ढोका चाहिँ खुला नै रहनेछ हामी सबैको निम्ति। हुन्छ, अनि अर्को सूचना भनेको चाहिँ प्रार्थना रिक्वेस्ट छ। हाम्रो माया दिदी चाहिँ बिमारी हुनुहुन्छ भनेर सुनेका छौँ। उहाँको सुस्वास्थ्यको निम्ति परमेश्वरले चाहिँ उहाँलाई चङ्गाइ दिनुभएको होस् भनेर हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हुन्छ, यो प्रार्थना चाहिँ म हाम्रो भाउजूलाई दिनेछु, उहाँले हामीलाई प्रार्थनामा सहायता गर्नुहुनेछ। सूचना र दिदीको चङ्गाइको निम्ति प्रार्थना।
दिदीको ब्याक पेन।
आउनुहोस्, हामी भर्खरै सुनेको सूचनाको लागि प्रार्थना गर्नेछौँ।
स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। साँच्ची नै यो सुन्दर दिनमा हामीलाई टाढा नजिकबाट यस ठाउँमा भेला गराउनु भएको छ। तपाईँको महिमा, प्रशंसा, आराधना गर्नको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी प्रार्थना गर्न चाहन्छौँ हामीले भर्खरै सुनेको सूचनाको लागि। अनि साँच्चै नै प्रभु, अनि यस ठाउँमा हामी सङ्गतिहरू निरन्तर गरिरहेका छौँ। अनि तपाईँले यस सङ्गतिमा नयाँ नयाँ आत्माहरू तपाईँले डोर्याउनुहोस्। अनि यो सङ्गतिद्वारा तपाईँको महिमा अनि प्रशंसाको कामहरू हुन सकेको होस् प्रभु। अनि जतिजनाले पनि यो सङ्गतिहरू प्रभु अनि पाउनुभएको छैन, अनि उहाँहरूले यस ठाउँमा आएर प्रभु तपाईँलाई पाउन सक्नुभएको होस् भनेर म बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि प्रार्थना गर्दछु माया दिदीको लागि। माया दिदीलाई जति पनि शरीरमा प्रभु अस्वस्थपनहरू छ, उहाँको जति पनि ब्याक पेनहरू भएको छ प्रभु, तपाईँले यसै घडी यसै समय तपाईँको छोरीलाई छोएर निको अनि चङ्गा बनाउनुहोस् प्रभु, र तपाईँको बल शक्तिले परिपूर्ण गरिदिनुहोस्। अनि बाँकी समय, बाँकी सूचना तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, भाउजूलाई धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्, प्रार्थनामा सहायता गरिदिनु भएको निम्ति। हुन्छ, यो समय चाहिँ हामी वचन सुन्नेछौँ अनि वचन बोल्नको निम्ति आउँदै हुनुहुन्छ हाम्रो देवेन्द्र दाई, उहाँलाई हामी स्वागत गर्नेछौँ र यो समय चाहिँ म उहाँलाई दिनेछु।